चेपाङ समुदायको लागि, उहाँको शिक्षाको लागि तपाईँले एउटा अभियानमा जुट्नु भएको छ लामो समयदेखि नै, एकदम तपाईँको योगदान छ।
हजुर हजुर हजुर
हामी पहिला पनि आएका थियौँ। अब विशेष त अब यो छात्रावास चलाउनलाई चेपाङको अब विद्यार्थी सङ्ख्या पनि बढ्दै गइरहेको छ होइन, सस्टेन गर्न नि गाह्रो छ नि त सधैँ।
हजुर, त्यो त हो।
अब किनभने सबै डोनरहरूसँग माग गरिरहँदाखेरि सधैँ त्यो सम्भव पनि हुँदैन।
एकदम एकदम गाह्रो छैन सर, एकदम गाह्रो छ।
अनि के छ अनि स्थानीय निकायको सहयोग तपाईँको लागि, सबैको लागि, जस्तो नगरपालिका कालिका छ, वार्ड नम्बर 10 को वडा कार्यालय छ, यो विषयमा तपाईँले कहीँ त्यस्तो प्रस्तावहरू राख्नु भएन अथवा के माग के स्थानीय सरकारसँग?
स्थानीय यो प्रश्न जहाँबाट पनि एउटै यही प्रश्न आउँछ सर, घुमेर जहाँबाट पनि। अब यो प्रश्न चाहिँ एकदम गहिरो जस्तो प्रश्न कि अब हामीले चाहिँ अब प्रस्तावको रूपमा चाहिँ हामी जान्छौँ जहिले पनि।
हजुर
अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने अब हामीले एउटै ठाउँमा चाहिँ धेरै बजेट दिन मिल्दैन। यहाँ चाहिँ अब बागमती प्रदेशबाट चलिरहेको एउटा छात्रावास छ कि यहाँदेखि ठुलो बिल्डिङमा भएको।
उम्,
अब त्यो फेरि तपाईँको 6 महिना मात्रै अब सस्टेन तरिकाले चलिरहनु भएको, तर त्यहाँ चाहिँ 10 महिनाको पैसा नै आइरहेको कुरा चाहिँ सुनिरहेको छ। हामी त्यो थाहा पायौँ, त्यो विभिन्न पाटा हो। अनि उहाँले चाहिँ त्योदेखि त्यहीँनिर भएको छात्रावास भइसकेपछि हामीले त्यो ठाउँमा दिँदाखेरि चाहिँ अब यो बेरुजी पर्ने, अख्तियार पर्ने विभिन्न कुराहरू उठाउनुहुन्छ उहाँहरूले। अनि त्यो तरिकाले हामीले यसले सहयोग गर्न नसक्यो भन्ने कुरा बताउनु भयो।
हजुर
तर अब यो छात्रावास चलेको त 2 वर्ष हो
उम्,
हो
भयो चलेको, तर हाम्रो छात्रावास चलेको त 8 वर्ष भइसकेको छ।
भइसक्यो, धेरै पुरानो।
उम्,
अब यो कुरा जता मोड्दा पनि मोडिनै मिल्छ सर। अब यसमा चाहिँ अब उहाँहरूको भित्री मनबाट चाहिँ सहयोगको भावना भयो भने चाहिँ अवश्य हुनसक्छ सहयोग चाहिँ।
अच्छा, जस उहाँहरूको चाहिँ आश्वासन चाहिँ केही छ होला नि?
आश्वासन चाहिँ एकदम राम्रो छ। उहाँहरूले चाहिँ बाबुले गर्नु भएको छ, राम्रो हो। अब भन्नुहुन्छ अस्ति छड्के पनि आउनुभएको थियो उहाँहरू,
ए
उम्,
प्रदेश सरकार पनि आउनुभयो, अब यो जिल्ला पनि आउनुभयो र नगर पनि गरेर उहाँहरू 3 पक्ष भएर उहाँहरू चाहिँ यो अनुभव आउनुभएको थियो। त्यही भएर उहाँहरूले चाहिँ सुत्नको लागि चाहिँ अलिकति चापाचाप बढी भयो। अनि यो बोइज र गर्ल्स होस्टेल चाहिँ नजिक नजिक भयो भन्ने कुरा भएपछि अहिले चाहिँ यो बोइज होस्टेल बनिरहेको हो। अनि यसमा चाहिँ अब हामीले चाहिँ अब गर्ने सहयोग भनेको चाहिँ यो बाबु नानीहरू चाहिँ यो विशेष गरी कालिकाको मात्रै होइन कि बच्चा हामीसँग त 6वटा नगरपालिका र गाउँपालिकाको बच्चा हुनुहुन्छ। र हाम्रो कालिका नगरपालिका अनि जोडिएको राप्ती नगरपालिका, इच्छा कामना, अनि हाम्रो रोराङ, अनि यता हाम्रो माडी प्लस यता खैराङ गाउँपालिका गर्दाखेरि हामीसँग गाउँपालिका नगरपालिका 6वटा स्थानीय निकायबाट चाहिँ बच्चाहरू छन्।
उम्,
म एउटा प्रश्न गरेँ है, 8 वर्ष भयो सञ्चालनमा आएको छात्रावास, अनि शिक्षामा भनौँ न अब प्रगति भनौँ न चेपाङ समुदायको हाम्रो बाबु नानीहरूले यो कस्तो रिजल्टहरू, कस्तो के परिणामहरू हामीले के देखेको छ?
हजुर, अब सिद्धि छात्रावासकोबाटै म सुरुवात गर्छु। सिद्धि छात्रावासले अहिलेसम्म हामीले एउटा यहाँ चाहिँ पास गरिसकेका छौँ। हामीले काठमाडौँको भक्तपुरमा रहेको चाहिँ हाम्रो नागरिक कलेजबाट चाहिँ यहाँ चाहिँ पास गरेको एउटा बाबु अमृत चेपाङ हुनुहुन्छ भने अहिले स्कुल अफ हेल्थ साइन्समा एउटा चाहिँ भरतपुरमा यो थर्ड इयरको अब लास्ट इक्जाम दिँदै हुनुहुन्छ एउटा नानी डेन्टल सम्बन्धी रिमा चेपाङ। यसै गरी हाम्रो चाहिँ यो टेक्निकल पाटामा चाहिँ ओभरसियर पढिरहनु भएको 2-3 जना भाइहरू पास गरिसक्नु भएको छ, भाइहरू नै हुनुहुन्छ। र एउटा बाबु गत साल मात्रै राम्रो डिभिजन पास गरेर चाहिँ बाबुले अहिले यो के भन्छ हाम्रो यो भरतपुरमा रहेको ग्रिनल्यान्ड पब्लिक बोर्डिङ स्कुलमा चाहिँ बायो साइन्स लिएर चाहिँ अहिले प्लस टूमा पढ्दै हुनुहुन्छ।
उम्,
अनि एकजना नानीले चाहिँ राम्रो गर्नुभयो। उहाँ नानी चाहिँ काठमाडौँको केटिसीबाट चाहिँ काठमाडौँ ट्रेनिङ सेन्टरबाट चाहिँ नानीले चाहिँ सोसल मोबाइलाइजेसन पढ्नु भएको थियो। अहिले अछाममा जागिर खाइरहनु भएको छ।
उम्,
यसै गरी अहिले पनि नानीहरू काठमाडौँमा पढिरहनु भएको छ। र अहिले यी शैक्षिक विधि हेर्ने हो भने हाम्रो दुईवटा स्कुलमा पढ्नुहुन्छ। कालिका आधारभूत विद्यालय लिम्बुटारमा पढ्नुहुन्छ भने 1 देखि 5, त्यहाँ हाम्रो 1 देखि 5सम्म नै हाम्रो बच्चाहरू चाहिँ फर्स्ट सेकेन्ड थर्ड पोजिसनमा छ। त्यहाँ हजुरहरूले स्कुलमा गएर सोध्नु सक्नुहुन्छ भने हाम्रो माथि तहमा पनि 6 देखि 10सम्म 6मा छ, 7मा छ, 8मा छैन, 9मा 10मा हाम्रै बच्चाहरूले चाहिँ माथिल्लो तहमा पोस्टमा चाहिँ बच्चाहरूले पास गरिरहनु भएको छ। यो चाहिँ हाम्रो सिद्धि छात्रावास गर्व गर्ने थलो बनेको छ।
उम्।
हस्, धन्यवाद।
हस्, thank you.
ए, विद्यार्थी अहिले सङ्ख्या कति छ हाम्रो?
हाम्रो सङ्ख्या 69 छ र म र मेरो श्रीमती हामी चाहिँ वार्डनको रूपमा काम गर्छौँ।
69। हजुर।
हामी टोटल गरेर 71 छौँ।
ए, टिचरहरू
टिचरहरू भनेको नि हामी, म र मेरो श्रीमती नै हो।
मात्रै हो? ए,
हामी दुवैजनालाई चाहिँ हामीले चाहिँ बाबु नानीहरूलाई इभिनिङ सिफ्टमा चाहिँ हामीले ठुल्ठुला नानीहरू बाबुहरू राख्छौँ भने 10 बजीसम्म राख्छौँ भने मर्निङको सिफ्टमा चाहिँ बच्चाहरूलाई जस्तो 1 to 5लाई होमवर्क गर्न गराउने अनि पठन पाठनमा सिक्ने सिकाउने काम चाहिँ हामीले गर्छौँ।
कति भन्नुभयो रहेछ टोटल छात्रावासमा?
टोटल 69 चाहिँ बाबु नानीहरू हुनुहुन्छ।
ए
ए
अनि यसमा चाहिँ अनि हामी श्रीमान श्रीमती गर्दा 71 जना 71को चाहिँ हाम्रो परिवार छौँ सिद्धि छात्रावासमा।
छात्रावासमा है।
हजुर।
अनि तत्कालको लागि तपाईँहरूको अभाव हो के त्यस्तो अत्यावश्यक सामग्रीहरू के कस्तो?
अब हाम्रो अभाव त सधैँ देखिने अभाव हो, तर हामीले अब त्यो पटक पटक भन्दा पनि हामीलाई पनि कस्तो अब अलिकति नमजा हुन्छ, कति मागेको भन्ने कुरा नि हुन्छ।
हजुर। अँ,
तर हाम्रो त अब हेर्ने हो भने अब छात्रावासमा हामीले अब त्यस्तो पर्याप्त तरिकाले बच्चाहरूले अब खाजा भुजाको व्यवस्था हुँदैन।
उम्,
हामीसँग दुई छाक खानाको भरमा उहाँहरू बस्नुहुन्छ, त्यसमध्येमा पनि एक छाक तरकारी हुन्छ भने एक छाक दाल हुन्छ।
उम्, उम्,
र हामी प्रत्येक शुक्रबार हामी जङ्गल जान्छौँ, हामी आफै जान्छौँ, हामी टिम हुन्छ, हामी टिम मिलेर गएर दाउरा खोजेर कलेक्सन गर्छौँ।
उम्,
त्यो एक हप्ताभरिको प्याकेज हुन्छ, एक हप्ताभरि हामी दाउरा खोजेर ल्याउँछौँ र त्यही दाउरामा खाना पकाएर बच्चाहरूलाई खुवाउँछौँ। अनि त्यो बच्चाहरूलाई पनि हामीले खाना पकाउने प्याकेज पनि हामीले बच्चाहरूलाई राखेका छौँ। जस्तो विशेष गरी 6 देखि 10सम्म बच्चाहरू राखेका छौँ।
उम्,
उहाँहरूले चाहिँ एन्टी क्लक जस्तो रोटेसन गरे जस्तै तरिकाले उहाँहरूको 11वटा ग्रुपले महिनामा 3 पटक आउने तरिकाले खाना बनाउनुहुन्छ।
उम्, उम्,
र प्रत्येक शनिबार चाहिँ हामी सरसफाइ गरेर भइसकेपछि 1-2 घन्टा यहाँ कलेसा बारी छ, तरकारी बारी छ, यहाँ हामीले चाहिँ कन्टिन्यू गर्छौँ।
उम्। हस्, धन्यवाद।